तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देशको कुनै समयको गर्भिलो नारा थियो, हरियो वन नेपालको धन। तर हिजो आज यो नारा यसरी बदलिएको छ कि हरियो वन देशको होइन, तस्करको धन बन्न पुगेको छ। वन कार्यालय र स्थानीय तह नै रमिते बनेर बसेपछि ठाउँ ठाउँमा वन फडानी चलिरहेको छ। कहीँ काठ तस्करहरूले नै वन फाँडेर धन्दा चलाइरहेका छन्, कहीँ माफियाहरूले काँक्रो चिरे जसरी वनै चिरेर बाटो बनाएका छन्। गाउँहरूमा के के हो के के भइरहेको होला, देशकै राजधानीमा समेत त्यस्तै भइरहेको छ। कुरा चन्द्रागिरी नगरपालिका एक दहचोकको हो, जहाँको केउरानी सामुदायिक वन बनमारा फाँडे जसरी फाँडिएको छ, काँक्रो चिरे जसरी चिरिएको छ। वडा र वन कार्यालयलाई सुइको समेत नदी बनै मासेर जथाभावी बाटो खनिएको छ। त्यो पनि केही व्यक्तिको जग्गालाई मालामाल बनाउन र कमाउ धन्दा चलाउन। आखिर बनै मासेर व्यापारीको जग्गामा ठोक्किने गरी कसले खन्यो वन, कसले ढाल्यो रुख? यो प्रश्नको जवाफ अझै वन कार्यालयले भेटेको छैन। तर स्थानीय भन्दैछन्, व्यापारी पोस्न वन पदाधिकारीहरू नै संलग्न भएर वन खनिएको हो। के वास्तविकता यही हो? त्यसो भए वनका को को पदाधिकारीको सहयोगमा यो हरकत भयो? हेर्नुहोस् यो रिपोर्टमा। कुनै समय एउटा नारा खुबै घन्किन्थ्यो, हरियो वन नेपालको धन। तर हिजो आज यो नारा हरियो वन तस्करको धनमा परिणत भएको छ। वन जोगाउन बसेकाहरू नै वन मासी खानेहरूको सहयोगी बनेपछि वनमा तस्करहरूको मन परी चल्न थालेको छ। यो वनलाई हेर्नुहोस्, यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा रहेको केउरानी सामुदायिक वन हो, जुन वनलाई बीचबाट काँक्रो चिरे जसरी चिर्दै यसरी बाटो खनिएको छ। केही व्यापारीको जग्गासम्म ठोकिने गरी रुखै ढालेर झन्डै 1 किलोमिटर वन फाँडिएको छ। यो कुनै बस्ती जाने बाटो होइन, केही जग्गा दलालहरूले किनेको जग्गामा जानका लागि खनिएको बाटो, त्यो पनि वनको बीचबाट यसरी बाटो खनिएको छ। वनको रुखै ढालेर बनै मासेर झन्डै 1 किलोमिटर यसै गरी बाटो खनिएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, यो चन्द्रागिरी नगरपालिका 1 यो दहचोक क्षेत्रमा पर्ने केउरानी सामुदायिक वनको क्षेत्र हो र त्यो वनको क्षेत्र यसरी मासेर बाटो खनिएको छ। त्यो पनि यसरी रुखै ढालेर बनै चिथोरेर झन्डै 1 किलोमिटर यसरी वनको जग्गा सत्यानाश बनाइएको छ। त्यो पनि केही व्यक्तिहरूको जग्गामा पुग्नका लागि, उनीहरूको जग्गालाई रातारात मालामाल बनाउनका लागि, त्यो पनि सामुदायिक वनकै व्यक्तिहरूको सेटिङमा। यति आनन्दसँग वन खनिएको छ कि मानव यिनलाई रोक्ने कोही छैन। यसरी हाक्का हाक्की रुखै ढालिएको छ कि मानव यिनलाई कसैको प्रवाह नै छैन। यसरी निर्धक्कसँग वन खन्यो कसले? कसको संरक्षणमा को को मिलेर वन मासे? जसको जवाफ 7 महिनाभन्दा लामो समयदेखि वडा र वन कार्यालयले खोजिरहेको छ, तर अझै प्रष्ट रूपमा भेटेको छैन। तर वडाका केही व्यक्तिले वन खन्दै गरेको भेटेका थिए रे। त्यसो भए ती व्यक्ति कहाँ गए? चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भन्छन् ती व्यक्ति भागे। हामीले केही बेर नियन्त्रणमा लिएका थियौँ, पछि हतियार देखाएर भागे, हतियार वनमा बुझायौँ।
यो बाटो चाहिँ सम्भवतः 2079 सालको यो सम्भवतः फागुन र चैत महिनाको हाराहारीमा चाहिँ त्यो बाटो गोरेटो बाटो भनौँ न, जङ्गलमा हिँड्ने बाटो खनेको भनेर हामीलाई थाहा भयो। त्यस पश्चात त्यो बाटो चाहिँ खन्ने क्रममा चाहिँ हामीले चाहिँ दुईजना कामदार समेत भेटेर हात हतियारसहित त्यो हात हतियार जफत गरेर चाहिँ वडा कार्यालयमा लिएर आयौँ र त्यस पश्चात तुरुन्तै एउटा सार्वजनिक सूचना जारी गरेर चाहिँ केउरानी सामुदायिक वनलाई र त्यहाँ सम्बन्धित सरकारवालालाई चाहिँ हामी पत्रचार गरेर वडा कार्यालयमा बोलाएर सत्य तथ्य जानकारी लिने काम चाहिँ हामीबाट भयो।
अब तपाईँहरूले समात्नु भएको हतियार र दुईजना व्यक्ति, हतियार त तपाईँहरूसँगै छ, ती दुईजना व्यक्ति चाहिँ कहाँ छन्?
हजुर हजुर हो। त्यसमा चाहिँ के भएछ भने सर, सर्वप्रथम चाहिँ अब हामी पनि जनप्रतिनिधिहरू सबैजना सिकेर भनौँ न कानुन पढेर आएको कमै हुन्छौँ। अब हामीले त निर्वाचित भएर आउँदै गर्दा एउटा गाउँठाउँमा एउटा सामाजिक कार्य गरेरै हामी निर्वाचित भएर आएको व्यक्ति पऱ्यौँ। ऐनमा चाहिँ स्पष्ट ऐन सम्बन्धी हामीमा चाहिँ भनौँ न त्यो टाइममा अध्ययनको कमीको कारणले चाहिँ हामीले त्यो वनमा समातिसके पश्चात चाहिँ सामुदायिक वनलाई वा चाहिँ अब वन कार्यालयलाई बुझाउनु पर्नेको सट्टा चाहिँ हामीले त्यो व्यक्तिलाई चाहिँ अब समाउन सकेनौँ। व्यक्ति चाहिँ त्यहाँबाट भनौँ न व्यक्ति त्यहीँबाट व्यक्तिको सामान चाहिँ जफत गरियो, व्यक्ति चाहिँ त्यहाँबाट अन्यत्र गयो भनौँ न तिनीहरू चाहिँ। र ती व्यक्ति समाधि समय लगत्तै हामीले चाहिँ सम्बन्धित वन कार्यालय वा चाहिँ सामुदायिक वनलाई बुझाउन पाएको भए चाहिँ यो कुरा यतिसम्म नआउने रहेछ। त्यही बेला नै भनौँ न सम्बन्धित प्रहरी कार्यालयले जानकारी गराउन सकेको भए चाहिँ। तर हाम्रो चाहिँ सदस्य द्वय, दुईजना सदस्य द्वय चाहिँ अब त्यो ठाउँमा जाने क्रममा अन्य कामको सिलसिलामा र त्यो ठाउँमा पनि जाने क्रममा चाहिँ उहाँलाई भेटिएको हो। र त्यो एक त त्यो जङ्गल चाहिँ अलिकति तपाईँको एकान्त पनि छ क्या, त्यो एकान्त पनि भएको भएर चाहिँ उहाँहरूले त्यो मान्छेलाई चाहिँ समाएर ल्याउन सक्ने स्थिति रहेन। उहाँहरूले जति जान्नुभयो, जति बुझ्नुभयो, उहाँले उहाँ काम गर्ने कामदारको चाहिँ मोबाइल र तपाईँको केही घरेलु हात हतियार चाहिँ जफत गरेर लिएर आउनु भएको हो।
वडा कार्यालयले नियन्त्रणमा लिएका व्यक्तिहरू फुत्किएकै कारण आजसम्म वन कसले खन्न लगायो भन्ने प्रश्नको ठोस जवाफ कसैले भेटेको छैन। वन कार्यालयले 7 महिनादेखि अनुसन्धान गरे पनि अनुसन्धान निष्कर्षमा पुर्याउन सकेको छैन। यद्यपि वडा र वन कार्यालयको शङ्काको सुई केउरानी सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी माथि नै तेर्सिएको छ। वडा कार्यालयले त वन खन्ने काम उपभोक्ता समूहकै पदाधिकारीको संलग्नतामा भएको निष्कर्ष निकालेको छ। केही व्यक्तिको जग्गामा जाने बाटो बनाउनकै लागि गिरोह नै मिलेर वन मासेको उसको निचोड छ।
यथार्थमा के देखिन्छ भने त्यो बाटो विशुद्ध एउटा कुनै व्यक्ति विशेषको जग्गामा लाने उद्देश्यले नै खनेको देखिन्छ। त्यो गिरोह नै लागेका छन्, गिरोह त नभनौँ, केही बेरोजगार साथीभाइहरू लागेका छन् जसले चाहिँ एउटा थोरै पैसामा पनि बिक्ने होइन, अब हाम्रो राज्यको सम्पत्ति दोहन गर्ने, कम्तीमा पनि तपाईँको 20वटा 25वटा रुख काटेर व्यक्तिको जग्गामा बाटो लगेर भोलिको दिन उहाँले त तपाईँको त्यो जग्गालाई त उस्तै परे प्लटिङै गर्नु होला, होटल व्यवसाय नै सञ्चालन गर्नु होला। तर कम्तीमा पनि कानुनी दायराबाट आइदिएको भए, कानुनी प्रोसेसबाट आइदिएको भए त यो कुरा हुन्थेन नि त होइन। भोलि वनको पनि त आफ्नै कानुन छ नि त, तपाईँ स्थानीय तहको आफ्नै कानुन छ, कानुन पुरा गरेर आइदियो भए त त्यो सहज रूपले तपाईँको त्यो त धार्मिक स्थल हो, त्यो मोटरेबल बाटोको ठाउँ घोरेटो बाटै तपाईँको सिँढी बनाइदिनु भन्दा स्वयम्भूनाथ म जाने जस्तो 200-300वटा सिँढी बनाएर उक्लिनु भए त पर्यटक गन्तव्य बन्थ्यो होइन। अब त्यहाँ चाहिँ अलिकति साँच्चीकै भन्नुपर्दा त्यो जग्गामै जाने उद्देश्यले बाटो खनेको देखिन्छ।
वडा अध्यक्षले सङ्केत गरेका वनका पदाधिकारी को हुन्? के वन उपभोक्ता समूहका अध्यक्ष गणेश गिरीकै सहयोगमा वन खनिएको हो कि उनलाई गुमराहमा राखेर अरू नै कसैले यो हरकत गर्यो? यो प्रश्नको जवाफ पनि प्रश्न भेटिन्न। तर के चाहिँ प्रश्न देखिन्छ भने यो बाटो केही व्यक्तिको जग्गामा जानकै लागि खनिएको हो, किनकि यो बाटो यो बाँझो जग्गामा पुगेपछि टुङ्गिन्छ। वडा कार्यालयले पनि यही निष्कर्ष निकालेको छ। त्यसो भए वनबाट ल्याइएको बाटो ठोकिने जग्गा कसको हो? यो बुझ्न हामी मालपोत कार्यालय कलङ्की पुग्यौँ। मालपोतको ढड्डा अनुसार यो जग्गा साबिक दचोक गाविस वडा नम्बर 2 ख को कित्ता नम्बर 13 र 14 हो। कित्ता नम्बर 13 कसैको नाममा दर्ता भएको देखिँदैन। छरो पनि 9 आना रहेको कित्ता नम्बर 14 भने सुषमा गिरीको नाममा थियो। अहिले कित्ता कार्ड भएर यो जग्गा लुकमान अन्सारीकी श्रीमती नुरफा बानु अन्सारीको नाममा पुगेको छ। उनले पनि आधा जसो जग्गा विभिन्न व्यक्तिलाई बेचिसकेकी छिन्। स्थानीयका अनुसार यिनै अन्सारीको योजनामा वनको जग्गा खनिएको हो, जसलाई केउरानी सामुदायिक वन उपभोक्ता समूहका सचिव अनिल लुइटेलले नै सहयोग गरेका थिए। उपभोक्ता समूहका अध्यक्ष गणेश गिरीलाई गुमराहमा राखेर उनीहरूकै योजनामा वन खनिएको स्थानीयले दावी गरेका छन्।
अब उहाँ चाहिँ यसमा हुन्छ अनि यो वृक्षारोपण गर्दा नि आउनुहुन्न, अनि सचिवबाट नि राजीनामा दिनुभएको अवस्था छ भने त्यो चाहिँ उहाँले त यसमा चाहिँ के भयो बसेर फेस गरेर यो भएन तिम्रा यो तरिकाले गरेका हौ भनेर जानुपर्ने परिस्थिति देखिन्थ्यो नि। तर त्यो राजीनामा दिएर हिँड्नुकै समस्याको समाधान त होइन। वास्तविक रूपमा अध्यक्षको कमजोरी छ भने त त्यहाँ बसेर यो गर्नुभयो अध्यक्षज्यू तपाईँसित हामी मान्दैनौँ भनेर उहाँसित त उहाँलाई बोलाएर अनि यो गर्नुभयो नकारात्मक भन्ने कार्यहरू गर्नु पर्थ्यो। तर उहाँले राजीनामा दिएर हिँड्नुमा चाहिँ केही छ कि भन्ने आशंका जन्मिएका छन्।
गणेशको घर त्यहाँ तल, मेरो अलिकति माथि, तर कस्तो भने जुठो सुतोक नलाग्ने भए तापनि म त कालो देखेको छ भने कालै भन्नु पऱ्यो, सेतो देखाएको छ भने सेतै भन्नु पऱ्यो नि। उसको त्यहाँ वन कमिटीको संरक्षक नै उसैले गरिरहेछ, वन कमिटीको अध्यक्ष नै उसै गरिरहेछ। हो, विगत केही केही वर्ष अगाडिको एक दुईजना अध्यक्षले चाहिँ रुख काट्दाखेरि गुराँसको रुखहरू काटेर चाहिँदो नचाहिँदो काम गरेको थियो, तर गणेश गिरीले त्यस्तो गरेको छैन। गणेश गिरीको कमिटीले त्यो गरेको होइन। उसले त्यो गर्ने भन्ने मनसाय नै छैन भनेदेखि त जसको तपाईँको त्यहाँ मैले अहिले जग्गा भने नि, जग्गामा त त्यहाँ उठेर उसले उडेर लिएर गएर त्यहाँ बाटो प्लटिङ गर्ने कुरा त आएन। त्यो अन्सारी र जसले अनिल भन्ने बेच्यो, अनिल लुइटेल कि के भन्ने त्यो भाइलाई पनि मैले चिन्दिनँ। यिनीहरूले नै यो ब्रोकरहरूले माफियाहरूले नै ए डाँडा डाँडाको जग्गा किन्ने, डाँडा डाँडाको उ गर्ने अनि जङ्गल सिद्धाउने। उनीहरूको मनमा चाहिँ कस्तो भने सरकारी बाटो हो यो, सरकारी जङ्गल हो, दुई चारवटा रुख लाँदाखेरि सखाप गऱ्यो भने भइहाल्यो, बाटो छिरिहाल्छ भन्ने उहाँहरूको मनसाय त्यस्तो भएको। तर उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
वडा कार्यालय र स्थानीयले जो माथि शङ्का गरेका छन् तिनैले जग्गा किन्न बैना गरेको कागज फेला परेको छ। वन उपभोक्ता समूहका सचिव अनिल लुइटेलले जुन जग्गामा पुग्न वन खनिएको छ त्यो जग्गा किन्नका लागि 2077 चैत 1 गते नै 10 लाख बैना गरेको देखिन्छ। यो लिखत र बैना स्वरूप दिएको चेक हेर्नुहोस्, जहाँ प्रष्ट रूपमा लेखिएको छ सुषमा गिरीको नाममा रहेको 6 रोपनी 9 आना 2 पैसा जग्गा प्रति आना 2,10,000का दरले अनिल लुइटेलले किनेका छन् र बैना स्वरूप 10 लाख रुपियाँ दिइएको छ। सुषमा गिरीलाई 10 लाख बैना गरेको जग्गा पछि अनिलले आफ्नो नाममा नल्याई सिधै लुकमान अन्सारीकी श्रीमती नुरफा बानु अन्सारीलाई पास गरिदिएको देखिन्छ। अन्सारी तिनै व्यक्ति हुन् जसले ठाउँ ठाउँमा जग्गाको कारोबार गर्दै आएका छन्। यिनै अन्सारीलाई वनबाट बाटो मिलाइदिने शर्तमा अनिलले जग्गा बेचेको वन उपभोक्ता समितिका सल्लाहकारहरू नै दावी गर्छन्।
सेटिङ त सेटिङ नै भयो त, किन भन्दा अनिल लुइटेलको प्रत्यक्ष हामीले अनिल लुइटेलको नाममा बैना भएको कागज भेटिसकेका छौँ होइन, र तपाईँको फेरि अन्सारीलाई बेचेको हामीले त्यो प्रुफ पनि भेटिसकेका छौँ। त्यो चाहिँ त्यो भनेको त के त भन्दाखेरि वनको सचिव जस्तो मतलब जिम्मेवारी व्यक्तिले चाहिँ यो खालको काण्ड गर्नु भनेको एकदम अपराध हो नि त। हामीले त उसलाई पूर्ण रूपमा दोषी ठान्छौँ।
स्वयं जग्गा धनी अन्सारी पनि आफूलाई माथि वनबाट नै बाटो मिलाइदिने भन्दै अनिलले जग्गा भिराएको दावी गर्छन्। सुरुमा बोल्न नमानेका उनले जब हामीसँग भेट भयो तब आफूलाई फसाएको दावी गरे। बाटो खनेको विषयमा आफूलाई केही थाहा नभएको भन्दै पन्छिएका उनी भन्दै थिए, मलाई वनबाटै बाटो मिलाइदिन्छु भन्दै अनिलले जग्गा भिराएका हुन्। बाँकी उनी आफै जानुन्।
उनीहरूलाई जग्गा मिलाएको थियो, मलाई त्यसमा थाहा छैन, यो बाटो सम्बन्धी मलाई केही पनि थाहा छैन सर। त्यसमा जाने उनीहरू जाने आयो होइन, कुरा गरियो, जग्गा लिने भनेपछि जग्गा लिएको त्यत्रो भइसक्यो। अनि उनीहरू बाटो देखाएर त्यो बेना गराएको छ, जुन बाटो देखायो त्यो बाटो देखाएर नै बेना गराएको।
भनेको त्यो बाटो भनेको त्यही वनको बाटो देखाउनु भयो?
त्यो बाटो पहिल्यैदेखि देखाएको छ, पहिल्यैदेखि गोरोटो बाटो छ है, 400 वर्ष पुरानै बाटो भनेर देखायो सबैजनाले।
यो विषयमा सचिव अनिल बोल्न चाहिरहेका छैनन्। अन्सारीका अनुसार अनिलले यो जग्गा प्रति आना 2,10,000का दरले बैना गरेर 4 लाखका दरले उनलाई भिराएका थिए। यो विषयमा अनिल बोल्न चाहिरहेका छैनन्। जग्गा धनी अन्सारी, वडा कार्यालय, वन कार्यालय, जग्गा किनबेचको कागज र वन उपभोक्ता समूहकै अन्य पदाधिकारीको कुरा सुन्दा वन खन्ने काम सचिव लुइटेलकै सहयोगमा भएको आशंका गर्ने ठाउँ प्रशस्तै देखिन्छ। यद्यपि यो विषयमा 7 महिनादेखि वन कार्यालय थानकोटले अनुसन्धान गरिरहेको छ, तर अझै ककसले वन खने यो विषयमा भने अनुसन्धान टुङ्गोमा पुगिसकेको छैन। सामान्य बच्चाले पनि सजिलै भन्न सक्छ, वन उपभोक्ता समूहका पदाधिकारीको आड नपाई कसैले यति निर्धक्कसँग वन खन्ने हिम्मत गर्दैन। तर वन कार्यालयले 7 महिनादेखि फनफनी घुम्दै अनुसन्धान गरे पनि किन वन खन्ने व्यक्तिहरू पत्ता लगाउन सकिरहेको छैन? कतै निर्दोषलाई फसाउने र दोषीलाई उम्काउने प्रपञ्च त भइरहेको छैन? होइन भने यतिका प्रमाण बाहिर आउँदा समेत, यत्रो हल्ली खल्ली हुँदा समेत किन आरोपीलाई समात्ने हिम्मत गरिरहेको छैन? सामान्य मान्छेले दाउरा काट्दा समेत हातमा हत्कडी लगाउने वन कार्यालयले यत्रो बाटो खन्दा र रुख काट्दा समेत किन देखेन? किन अहिलेसम्म अनुसन्धानका नाममा अल्झाउने काम मात्रै गरिराखेको छ? त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी कसले खन्यो चन्द्रागिरीको वन र किन अझै टुङ्गिएन अनुसन्धान, यसको विशेष खुलासा गरिरहेका छौँ। वडा कार्यालयले समातेका मान्छेहरू उम्काएकै कारण आजसम्म अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। यही व्यक्तिले खन्न लगायो भन्न सकिने प्रष्ट प्रमाण भेटिएको छैन। तर केही तथ्य र स्थानीयहरू भन्छन् यो वन खन्ने काम वन उपभोक्ता समूहकै सचिवको संरक्षणमा भएको हो, जसले आफूले बेचेको जग्गामा वनबाटै बाटो दिने वचन दिएका थिए। त्यही बाचा बमोजिम व्यापारी पोस्न उनकै संरक्षणमा बाटो खनिएको हो। के साँच्चै स्थानीयले दाबी गरे अनुसार उनैले वन खन्न सहयोग गरेका हुन्?
अध्यक्ष यो विषयमा पुरै बेखबर नै भएका हुन्। के भन्छ वन कार्यालयको अनुसन्धानले? हेर्नुहोस् यो रिपोर्टमा।
चन्द्रागिरीमा सामुदायिक वनकै पदाधिकारीले वनै मासेर व्यापारी पोस्न बाटो खनेको रहस्य खुलेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक क्षेत्रमा पर्ने केउरानी वनमा वनकै उपभोक्ता समूहका सचिव र केही पदाधिकारीहरूकै मिलेमतो र योजनामै वनभित्र बाटो खनेको हामीले प्राप्त गरेको तथ्यहरूले पुष्टि गरेको छ। यो पत्र हेर्नुहोस्। केउरानी सामुदायिक वन उपभोक्ता समूहका सचिव अनिल लुइटेलले सुषमा गिरीसँग जग्गा किनेको र बैना गरेको सम्झौता पत्र हो। यो पत्रमा काठमाडौँ जिल्ला साबिक दहचोक गाविस वडा नम्बर 2 खको किता नम्बर 14 को 6 रोपनी 9 आना 2 पैसा जग्गा सचिव लुइटेलले प्रति आना 2,10,000को दरले किनेको उल्लेख छ। जसबापत उनले सुषमा गिरीलाई तत्कालको लागि बैना स्वरूप सानीमा ब्याङ्कको आफ्नो नामको खाताबाट 10 लाखको चेक दिएको प्रष्ट देखिन्छ। जुन जग्गा किन्न सचिव लुइटेलले बैना गरेका थिए त्यही जग्गामा ठोकिने गरी अहिले वन नै फाँडेर बाटो खनिएको छ। यो जग्गा अहिले लुकमान अन्सारीकी श्रीमती नुर अफ्सा बानु अन्सारी सहित झन्डै आधा दर्जन व्यक्तिको नाममा छ। जुन जग्गा सचिव लुइटेलले माथि वनबाट बाटो मिलाइदिने भन्दै आफूलाई बेचेको अन्सारीले स्वीकार गरेका छन्। वन खनेको विषयमा आफूलाई केही थाहा नभएको दावी गर्ने उनले सचिव लुइटेलकै कारण आफू फसेको बताउँछन्।
मैले बाटोमा मेरो बाटोमा कुनै संलग्नता छैन, मलाई बाटो विषयमा केही पनि थाहा छैन।
तपाईँले मान्छे लाएर खनेका भन्दा रहेछन्, भन्नुहोस् यसको जवाब चाहिँ के हो?
त्यो गलत हो, कसले भनेछ त्यसैले सोध्नुहोस्। मलाई फसायो सबैजना मिलेर फसाएको हो नि त्यो। त्यस्तो चाहिने वाहियात ठाउँमा चाहिने यस्तो पहिले बाटो देखाउने त्यही बाटोले चाहिने खन्ने भन्ने त्यो त वाहियात कुरो हो नि।
जग्गा धनी अन्सारीको दाबी र बैनाको कागजले सचिव लुइटेलकै सहयोगमा वन फाँट्ने काम भएको थियो कि भन्ने आशंकालाई मलजल गर्छ। बाटो पुर्याइदिन्छु भन्दै जग्गा बेचेका उनकै सहयोगमा सामुदायिक वन फाँडेको हुन सक्ने वनकै कतिपय पदाधिकारीको आशंका छ। वन उपभोक्ता समूहले समेत सचिव लुइटेलकै संरक्षणमा वन खनेको हुन सक्ने आशंका गरेको छ। सब डिभिजन वन कार्यालय थानकोटले सोधेको प्रश्नमा वन उपभोक्ता समूहले सचिव र कानुनी सल्लाहकार र वनकै केही पदाधिकारीहरूकै सहयोगमा वनमा बाटो खनेको हुन सक्ने भन्दै छानबिन गर्न भनेको थियो। पत्रको निष्कर्षमा वन समूहका जिम्मेवार पदाधिकारी, सचिव र कानुनी सल्लाहकारले स्पष्ट कारण समेत नखुलाई अध्यक्षलाई समेत बिना जानकारी गोप्य बैठक राखेको र बाटो निर्माण कार्यमा समेत संलग्न हुन सक्ने भन्दै सत्य तथ्य छानबिन गर्न भनेको छ। के पत्रमा भने जस्तो वन उपभोक्ता समूहका अध्यक्ष गणेश गिरीलाई यो विषयमा केही नै थाहा थिएन कि आफू जोगिन यसो भनिरहेका छन्? हामीले बाटो खनेकै ठाउँमा उनलाई बोलाएर सोध्यौँ, यत्रो बाटो खनिँदा समेत तपाईँ के हेरेर बस्नुभयो? के तपाईँलाई बाटो खन्दा केही नै थाहा भएन?
यसमा स्पष्ट रूपले सुरुमा मैलपानीसम्म जानको लागि एउटा घन्टी लानको लागि बनाइएको बाटो भनेको चाहिँ यो तलको बाटो हो। यो बाटो नभइकन तल्लो बाटो थियो र यो बाटो पछि जग्गावाला लुकमान अन्सारीजीले लगेको भन्ने कुरो जानकारी पाइयो र यो उहाँले आफू खुसी लानुभएको छ। यसमा मेरो कुनै सरसल्लाह सहमतिमा लगेको होइन र उहाँले चाहिँ आफू खुसी लानुभएको हो यो रहेछ यो। र यसले चाहिँ वन नोक्सान भएको कारणले गर्दा हामीले चाहिँ यसलाई वृक्षारोपण गर्नलाई विश्व वातावरण दिवस दिन वृक्षारोपण यो ठाउँमा गरेर मैले वन संरक्षण गर्नलाई सबैजना स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, लायन्स क्लब लगायतका विभिन्न यहाँका क्लबहरू र आफ्ना हाम्रो चाहिँ केउरानी सामुदायिक वनका उपभोक्ताहरू सहित भएर यस ठाउँमा हामीले वृक्षारोपण गरेर पूर्ण रूपले यस ठाउँलाई चाहिँ हामीले वृक्षारोपण गरेर वनलाई चाहिँ हराभराको रूपमा राख्नुपर्छ भनेर चौडापाते यस्ता बिरुवाहरू रोपेर हामीले चाहिँ संरक्षण गर्ने कार्य गरेका छौँ।
जस्तो अब तपाईँ नै अध्यक्ष हुनुहुन्छ, तपाईँलाई आफ्नो अध्यक्ष रहेको वन खनेको थाहा छैन भनेपछि त यो अलि शङ्कास्पद देखियो। अरू आएर तपाईँको वनमा एक्कासी आएर चाहिँ तपाईँको यसरी कुटो कोदालो चलाउने, बेल्चा चलाउने, घन चलाउने, यो त पक्कै यत्तिकै उसले आँट गरेन होला। यो पछाडि को छ र के भएको हो भन्ने प्रश्न धेरैको मनमा उब्जिरहेको छ क्या। किनभने उपभोक्ता समितिका मान्छेहरूको काहीँ न काहीँ कुनै न कुनै ढङ्गको ग्रिन सिग्नल हुन्न थियो भने यत्रो आँट कुनै एउटा मान्छेले आएर गर्न सक्दैन। झन्डै यहाँ त 1 किलोमिटर बाटो खनिएको छ भनेपछि यो कसले यसो गर्यो भन्ने प्रश्न उठेको छ। कतिपयले तपाईँमाथि पनि आक्षेप लाछन्। यो कुरा के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि म माथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। म केउरानी सामुदायिक वनको अध्यक्ष भएपछि म माथि यो प्रश्न तिर्सिनु, यसलाई मैले चाहिँ नौलो कुरा मानिनँ। तर मैले पटक पटक बैठक राखौँ न, सामुदायिक वनको बैठक राखौँ न भन्दा मेरो सचिव अनिलजीले चाहिँ बैठक राख्न नचाहेको र उहाँकै संलग्नतामा यो लुकमान अन्सारीजीलाई जग्गा मिलाइएको भन्ने कुरो मैले जानकारी पाएको हुँदा यो शङ्काको सुई चाहिँ अनिलजीतर्फ मेरो घुमेको छ। यसको वास्तविकता के हो, सत्य तथ्य के हो, अनिलजीको मुखबाट हामीले सुन्नुपर्छ। यो चाहिँ मैले शङ्काको सुई चाहिँ अनिलजीतर्फ जान्छ। यसमा उहाँले चाहिँ, किनभने मेरो यसमा जग्गा जमिन घर यहाँ केही छैन मेरो, मैले मात्र यो वनको संरक्षक गरिरहेको हो र यो मेरो संरक्षण गर्ने काममा म कुनै हालतमा चुकेको पनि छैन, चुक्ने पनि छैन। र तर यो चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ घटनालाई ढाकछोप गर्नको लागि उहाँहरूले एउटा राजीनामाको पनि प्रोपोगान्डा गर्नुभएको छ।
अध्यक्षले गुमराहमा राखेर बाटो खनेको आरोप लागेका सचिव लुइटेलले कतिसम्म चलाखी गरेका छन् भने बाटो खन्नुभन्दा अगाडि नै उनले वन समितिबाट राजीनामा दिएको घोषणा गरेका छन्, त्यो पनि सामाजिक सञ्जाल फेसबुक मार्फत। तर उनले अहिलेसम्म आधिकारिक रूपमा न वन समितिमा राजीनामा बुझाएका छन्, न वडा कार्यालयलाई जानकारी गराएका छन्। आफ्नै मनखुसीले फेसबुकमा राजीनामा गरे भनेर यो केसबाट पन्छिँदै भाग्दै हिँडेका छन्। स्थानीयदेखि विभिन्न निकायसम्मले उनको नाम मुछेपछि हामीले बुझ्न उनलाई पटक पटक सम्पर्क गऱ्यौँ, तर उनी हामीसँग भेट्न र क्यामेरामा बोल्न तयार भएनन्। टेलिफोनमा भने वन कार्यालयले अनुसन्धान गरिरहेको विषयमा म किन बोल्नु भन्दै यसरी पन्छिए।
जिल्ला वन कार्यालय हाम्रो चाहिँ मातहतको त्यही हो। ऊ भाटामा गएर हामीले त्यहाँ बयान दिइसकेका छौँ, हजुरले त्यहाँ नै बुझ्नु पर्ला।
वन उपभोक्ता समूहका सचिव रहेका लुइटेलले फेसबुकमा 2079 पुस 23मा राजीनामा दिएको भनेर पोस्ट गरेका छन्, तर बाटो माघ तेस्रो सातादेखि फागुन पहिलो सातासम्म खनेका छन्, ताकि आफूले राजीनामा दिएको र केही थाहा छैन भन्नको लागि उनले यस्तो चलाखी गरेका थिए, जुन कुरा वडा अध्यक्षको भनाइले पनि पुष्टि गर्छ। उनले न वन समितिमा आधिकारिक रूपमा राजीनामा दिएका छन् न वडा कार्यालयमा। सचिव लुइटेलसँगै सल्लाहकार शशि कुमार गिरी, सदस्यहरू उत्तम गिरी र पवन गिरीले राजीनामा दिएका छन्। वडाले गरेको जाँचबुझले पनि व्यक्तिको जग्गासम्म लगेर बाटो टुङ्ग्याएको र वनभित्र बाटो खन्दा वन सचिव रहेका लुइटेलले अन्सारीले जग्गा मिलाइदिएको देखिनुमा सचिव लुइटेल र वन समितिभित्रकै केही पदाधिकारीको संलग्न देखिएको सङ्केत गरे।
त्यहाँभित्र रहेको विवादको विषयमा चाहिँ अब मैले पनि ठ्याक्कै त मैले भन्न सकिनँ सर, तर मैले चाहिँ उहाँहरू सबैले सार्वजनिक सूचना गरेर यो वडामा बोलाउँदै गर्दा पनि त्यहाँ भनौँ न आधी पछि चाहिँ आउन सक्नु भएन। जुन राजीनामा दिनुभयो उहाँहरूले, उहाँहरू चाहिँ वडा कार्यालयमा पनि बैठकमा आउनु भएको छैन होइन। र त्यस विषयमा
उहाँले फेरि राजीनामा फेसबुकबाट दिनुभएको रहेछ, त्यहाँ चाहिँ पदाधिकारीहरूलाई बुझाउने काम गर्नुभएको रहेछ।
छैन, त्यसलाई चाहिँ अब समितिले कसरी लिन्छ त्यो चाहिँ राजीनामा उहाँले फेसबुकमा मात्रै हाल्नु भएको छ। त्यसमा चाहिँ वडालाई पनि आएर लिखित अब बुझाउनु चाहिँ भएको छैन। मलाई फेसबुकमा चाहिँ मलाई पनि पठाउनु भएको थियो। अब त्यो कानुनी ढङ्गले त्यसलाई स्वीकृत हुन्छ हुँदैन त्यो अलग पार्ट कुरा रह्यो। तर उहाँहरू बिचको विवाद अब यो बाटो खनेपछि हो वा पहिलेदेखि हो त्यो चाहिँ मैले पनि भन्न सकिनँ क्या हजुरलाई चाहिँ। सामुदायिक वनको पनि कमी कमजोरी चाहिँ देखिन्छ। किन कमी कमजोरी देखिन्छ भन्दा उहाँहरूले आफ्नो वन क्षेत्रभित्र त्यत्रो रुख काट्दा समेत उहाँहरूले जानकारी नपाउने र वन हेरालु पनि कर्मचारी हुनुहुन्छ नि त उहाँहरूको, कम्ती वन हेरालु कर्मचारीले पनि सामुदायिक वनलाई जानकारी नगराइ बस्न सक्ने स्थिति त पक्कै रहँदैन नि त होइन। तर कम्ती पनि हामी वडाले आफ्नो जिम्मेवारी हो भनेर त्यतिसम्म चाहिँ गरेको स्थिति हो।
यो विषयमा अहिले सब डिभिजन वन कार्यालय थानकोटले घटनाबारे छानबिन गरिरहेको छ, तर छानबिन थालेको 7 महिना बितिसक्दा समेत अनुसन्धान नै टुङ्गिएको छैन। अहिलेसम्मको अनुसन्धानले वन समितिकै पदाधिकारीहरूकै संलग्नतामा बाटो खनिएको र विशेष गरी वनका सचिव अनिल लुइटेलको प्रमुख भूमिका देखिएको प्रारम्भिक निष्कर्षमा वन पुगेको छ।
किन अब यो अनुसन्धान नगरी पनि सिधै भन्न सकिन्छ। अब त्यहाँनिर बाटो लाने कुरा चलिरहेछ, यसो गरिरहेछ, कतिपय समूहका पदाधिकारीले चाहिँ राजीनामा पनि दिएको छन् भन्ने कुरा त भइसकेपछि राजीनामा दिने मान्छेले यो कुरा चाहिँ मलाई चाहिँ अस्वीकार्य भयो र मैले राजीनामा समय मेरो समूहमा पेस गरिसकेको छु र यो यो हुँदैछ भनेर जानकारी गराउनु पर्थ्यो क्या वन कार्यालयमा। त्यो कुरा जानकारी नगराइसके पछाडि जो जसको संलग्न भए नभए पनि समितिभित्र बस्ने मान्छे चाहिँ उम्किने सम्भावना छैन क्या, दोषी नै छन् उनीहरू।
सब डिभिजन वन कार्यालयका प्रमुख सुनारका अनुसार अहिलेसम्म केही आरोपित व्यक्तिहरूसँगको बयान लिने मात्रै काम सकेको र यो मुद्दा टुङ्गोमा पुग्न अझै समय लाग्ने बताएको छ। मुद्दा नटुङ्गी उनीहरूमाथि के कारवाही र सजाय हुने भन्ने बारे त्यसपछि मात्रै खुल्ने वनले जनाएको छ।
यहाँ सब सेटिङ भएको छ र यति सजिलै वन फाँडिएको छ। होइन भने वडा कार्यालयले समातेको मान्छे सामान्य सोधपुछ समेत नगरी किन छाडियो? यत्रो 7 महिनासम्म वन कार्यालय अनुसन्धानको मात्रै नाटक किन गरिरहेको छ? दोषीलाई समात्ने र अनुसन्धानलाई टुङ्गोमा पुर्याउने हिम्मत किन गरिरहेको छैन? जग्गा किन्नेले मलाई फसाउने वन उपभोक्ता समूहका सचिव हुन् भनिरहेका छन्। स्थानीय सचिवकै बदमासी देखाइरहेका छन्। जग्गा किनबेचको कागज उनैको भेटिएको छ, तर उनी माथि नै गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छैन। उल्टै खनिएको बाटोमा वृक्षारोपण गर्ने अध्यक्षलाई दोषी करार गर्न खोजिएको छ। यसले के देखाउँछ भने वन कार्यालयको अनुसन्धानमाथि नै अर्को अनुसन्धानको खाँचो छ। निर्दोषलाई जाक्ने र दोषीलाई उम्काउने खेल त भएको छैन। यो विषयमा थप अनुसन्धानको जरुरी देखिन्छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।